कतिजना चङ्गाइ हुनको निम्ति आउनु भएको छ? ताली गर्नुहोला। कतिजना चङ्गाइ हुनको निम्ति आउनु भएको छ?
How many of you are here for only healings?
चङ्गाइको एउटा मात्र सूत्र छ पहिला है।
There is only one principle for healings.
निको हुनको निम्ति मात्र नआउनुहोस्।
Don't come only for healings.
पाउनको निम्ति मात्र नआउनुहोस्।
Don't come only to receive.
तर परमेश्वरको निम्ति चाहिँ बलिदान दिनको निम्ति आउनुहोस्।
Come to give some sacrifice for the Lord.
hallelujah.
Hallelujah.
जब म मुठी बन्द गर्छु,
When I close my eyes,
अनि म प्रार्थना, परमेश्वर दिनुहोस्, दिनुहोस्।
If I say, "Give me, give,"
अनि परमेश्वर दिन चाहे भने कहाँबाट दिनुहुन्छ? हात त हाम्रो बन्द छ।
Where is it?
त्यसैले चाहिँ हामीले आफ्नो हातहरू खुल्ला गर्नुपर्छ।
We have to open our hands.
भनेको चाहिँ हाम्रो कठोर मनलाई चाहिँ तोड्नुपर्छ। जब हामी यो बुझ्छौँ नि, हामी अटोमेटिक निको हुन्छौँ क्या। आज हामी शरीरको मात्र रोग होइन, आत्मिक रोगहरू पनि हुन्छ। हामी धेरै नकारात्मक कुराहरू फसेको हुन्छ, क्रोधका कुरा हुन्छ, आज डिप्रेसनका कुरा हुन्छ, धेरै कुरा हुन्छ। आज यसबाट निक्लिन्छ भने पहिला तपाईँको जीवन चाहिँ परमेश्वरलाई दिनुहोस्। आज तपाईँ अटोमेटिक निको हुनुहुन्छ।
Amen.
हालेलुया। परमेश्वरको उपस्थिति यहाँ तपाईँले थाहा पाउँदै हुनुहुन्छ। म अब सानो कुरा एक मिनटमा दिन्छु, अनि त्यसपछि म बिदाई गर्छु। बुझ्नुपर्ने कुरा। अनि त्यो पछि म निको भयो है। अब म परमेश्वरको कसरी अगाडि गएँ, म छिटो भन्छु, किनभने मसँग धेरै समय छैन। मेरो घर चाहिँ अब एउटा दुईवटा रुम थियो, एउटा दिदी सुत्नुहुन्थ्यो र एउटा पनि मम्मी ड्याडी, म र दाइ। अनि म 4 बजी अगुवाई हुन्थेँ, मलाई 4 बजी, 4 बजी उठेर त्यो बाइबल पढ्नु भनेर। परमेश्वरको अगुवाई आएपछि त नाइ भन्न मिलेन। अनि मम्मी ड्याडी 10 बजीसम्म काम गरेर आउनुहुन्थ्यो। अनि बिहान बत्ती बाल्ने बेला चाहिँ रिसाउनुहुन्थ्यो कि अलिक दिउँसो अलिक पढ्न बाइबल, यतिखेर निन्द्रा डिस्टर्ब गर्ने किन पढ्नु पऱ्यो त्यो भन्नुहुन्थ्यो क्या। तर मलाई त्यही बेला अगुवाई हुन्थ्यो, अनि म सानो मोबाइलको टर्च बालेर चाहिँ पढ्थेँ क्या। अनि त्यसरी चाहिँ आफ्नो जर्नी चाहिँ सुरु गरेँ र बिस्तारै बिस्तारै परमेश्वरले चाहिँ मलाई शरीरको मात्र आत्मिक रोगहरूबाट पनि निको पार्नुभयो। आज यहाँ हुनुहुने सबैजना म यति मात्र भन्न चाहन्छु, यदि तपाईँ निको हुन चाहनुहुन्छ भने पहिले तपाईँ निको हुने कुरा चाहिँ छोडेर चाहिँ परमेश्वरको जीवन तपाईँलाई छ भनेर भन्नुपर्छ। आज तपाईँको खुट्टा राम्रो चलेको छैन भन्नुहोस्, परमेश्वर यसलाई निको पार्नुहोस् कि म तपाईँको महिमाको निम्ति हिँड्न चाहन्छु भनेर। जब तपाईँ परमेश्वरको महिमाको निम्ति केही काम गर्न चाहनुहुन्छ, चाहिँ उहाँले स्वर्गको ढोका खोलेर चाहिँ तपाईँले चाहिँ त्यो साँचो दिनुहुन्छ अरे कि। हालेलुया।
Amen.
Youth भएपछि के छ भने डगमगाउने कुराहरू आउने रहेछ क्या। र धेरैचोटि डगमगाएँ, तर परमेश्वर कहिले पनि छोड्नु भएन।
In the youth stage, I go through many difficulties, but God never
म यसरी बोल्न सक्ने मान्छे होइन है, धेरै डराउने।
I could never speak like this before.
10 जनाको अगाडि एकचोटि परमेश्वरले मलाई तेरो दर्शनहरू भन्नु भनेर भनेको, म त रातैतिर भइसकेको थिएँ।
Among 10 people, I Stand, speak.
hallelujah. तर परमेश्वरले त्यो शक्ति मलाई दिनुभयो।
But God gave